नमस्ते सबैजनालाई। हजुरहरू सबै सन्चै हुनुहुन्छ? यता म पनि सन्चै छु। अनि यतातिर हेर्नु न कति राम्रो छ हरियाली पुरा, जङ्गलै जङ्गल, मतलब खेत हो। खेतमा पुरै धान जस्तो छ यहाँ, मसिनो मसिनो घाँस, यति राम्रो छ कि यहाँ हेर्नु हेर्नु बिल्डिङहरू पनि कति राम्रा छन्। म चाहिँ 2 बजेको काम सकेर 3 बजेको काममा जान लाग्छु। अनि के भन्छन् यो यता म काममा जाने बाटोतिर चाहिँ खेत छ के, त्यो खेतमा हेर्नु त धान जस्तो पुरै हरियो घाँस छ। हाम्रो नेपालतिर पनि होला हुन त, हाम्रो नेपालतिर जस्तो भए भए त भैँसीलाई अनि गाई अनि बल्ललाई खुवाउने हुन्थ्यो घाँस। तर के गर्नु, यता त गाई बल्ल भैँसी पाल्न पनि नपाइने। हेर्नु गाई यतातिर कति रमाइलो छ, घाँसै घाँस छ। यतातिर चाहिँ के भन्छ माछाको विष भन्छ, यो काटेर हामीले माछा मार्ने बेला त्यो माछाको विष हालेर मार्छौँ नि, त्यही घाँस हो यतातिर। अनि यतातिर चाहिँ यो दुबो, मोटो दुबो हुन्छ नि ठुलो, त्यही दुबोको घाँस हो। अरू त अनि यता हल्का बिल्डिङ छन्, साना बिल्डिङ। अनि यतातिर चाहिँ घाँस छ। अनि यतातिर हल्का केराको बुटा छ, हाम्रो नेपाल जस्तो। अनि सानो बाटो छ यहाँ चाहिँ। योदेखि उतातिर चाहिँ हाइवे रोड छ। अनि यता चाहिँ म काममा जाने बाटो, मेरो काममा जाने बाटो। यी ठुला ठुला बिल्डिङहरू छन्। यो एउटा सानो भिडियो बनाएको छु। मलाई भिडियो बनाउन आउँदैन, पहिलोचोटि ट्राई गरेको, खै कस्तो हुन्छ है यो भिडियो। यो भिडियोमा लाइक कमेन्ट सेयर धेरै आयो भनेपछि दोस्रो अति राम्रो भिडियो बनाउने छु। अहिले चाहिँ म काममा जान्छु। अब कति 5 मिनट जति लाग्छ। अब अहिले फेरि ढिला भयो भने म्याडमहरू कराउँछन् क्या, किन ढिला गरिस् भनेर। अनि यतातिर पनि घाँसै छ, कति राम्रो छ यहाँको सिन। हाम्रो गाउँघरको, नेपालको गाउँघरतिर जस्तै छ क्या यहाँनिर। अब चाहिँ यो बिल्डिङहरू आयो, फेरि खेत भएको ठाउँ गइहाल्यो। अब रोडमा आउँदैछु, मेन रोडमा। यतातिर पनि घाँसै छ। यो गुवाको ठाउँमा त जङ्गलै जङ्गल, घाँसै घाँस, अनि ठुला ठुला बिल्डिङ। कति बेला कोही कोही ठाउँ त हाम्रो नेपाल जस्तै छ कि, यति राम्रो, उत्तम। अब म काम गर्ने बिल्डिङ जाँदैछु। मेन रोड क्रस गरेर म आइपुगेँ यता दोस्रो बिल्डिङमा। काम गर्ने बिल्डिङ यही हो। अनि यतातिर एकजना हाम्रो नेपाली दाइ हुनुहुन्छ, बस्नु भएको छ मोबाइल हेरेर। कति गर्मी भयो क्या, कति गर्मी भयो। कति बेला काममा, मतलब कति बेला भित्र जाम्ला र सिद्धो होला भन्ने भएको छ। अनि यो मैले काम गर्ने बिल्डिङमा आइपुगेँ। म चाहिँ यो बिल्डिङको 4 मालामा काम गर्छु। अब म लिफ्टभित्र जाँदैछु। लिफ्टमा गइरहेको छु म। हाम्रो नेपालको बहिनी हुनुहुन्छ, त्यहाँ बहिनीको घरमा चाहिँ काम गर्छु मैले। अब म आइपुगेँ बहिनीको। बहिनीहरू सुतिरहनु भएको होला। चाबी पनि आफै खोल्नुपर्छ, चाबी दिनुभएको हुन्छ बहिनीहरूले। यो चाहिँ म ढोका खोल्दैछु। उहाँहरू चाहिँ सुतिरहनु भएको हुन्छ। म जाने हो, काम गर्ने अनि निस्किने हो। तर धेरै भित्र गएपछि जोडले बोल्न मिल्दैन नि उहाँहरू, किनभने उहाँहरू सुतिरहनु भएको छ, नाइट ड्युटी गर्नुहुन्छ। म बिस्तारै बोल्छु ल। हेर्नु, लाइट सब बन्द गरेर सुत्नु भएको छ बहिनीहरू। धेरै धेरै बेस गरी बोल्न मिल्दैन, बिस्तारै बोल्छु ल। पङ्खा चलाउँछु, कस्तो गर्मी भयो। हाम्रो बहिनीको रुम यस्तो छ। यही हो मैले काम गर्ने ठाउँ। हेर्नु, सब लाइट चाहिँ बन्द छ। यो चाहिँ हल हो। बहिनीहरूले पूजा गर्ने राख्नुपर्छ मन्दिर। अनि यहाँ चाहिँ टिभी छ। म अब किचन कोठामा जाँदैछु बिस्तारै, चुपचुप बिस्तारै। मैले बहिनीहरूलाई डिस्टर्ब हुन्छ कि, त्यही भएर बिस्तारै काम गर्ने। उहाँहरू सुत्नु भएको छ, बेसरी बोलेपछि उहाँको फेरि निद डिस्टर्ब हुन्छ। नाइट ड्युटी गर्नुहुन्छ नि उहाँहरूले। यो किचन भइहाल्यो। अनि यो चाहिँ दुईवटा रुम, उहाँभित्र बहिनीहरू सुत्नु भएको छ। अनि यो चाहिँ हल रुम हो। अनि यहाँ चाहिँ खै यो के चित्र टाँस्नु भएको छ। अनि यतातिर यो डाइनिङ टेबल भयो बहिनीको खाना खाने डाइनिङ टेबल। रमाइलो छ, रमाइलो काम गर्यो, ड्युटी गर्यो अनि रुममा आयो, फेरि बस्यो। मैले यो पहिलो मतलब साथीहरू, मैले यो चाहिँ पहिलो भिडियो बनाइरहेको छु। मलाई भिडियो बनाउन आउँदैन, त्यही पनि जानी नजानी बोल्न जानी नजानी पनि मैले एउटा भिडियो बनाएकी छु। पहिलो, सबभन्दा पहिलो भिडियो मेरो यो। यसमा लाइक, कमेन्ट, सेयर सबैले गरिदिनु होला। हजुरहरू सबैलाई म रिक्वेस्ट गर्छु। अनि यो भिडियोमा धेरै लाइक, कमेन्ट, सेयर आयो भने म दोस्रो भिडियो अलि धेरै मिहिनेत गरेर धेरै राम्रो बनाउने छु। अब भने म चाहिँ कामतिर लागेँ, के गर्नु, ड्युटी पनि गर्नै पर्यो, कामतिर लागेँ। ल हजुर, सबैजनालाई नमस्ते, बाई बाई।